मिठो छ है। को साथैमा के साह्रो मान्छे त नि यहाँ। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा।
आइज।
आज चाहिँ भिडियो के को बारेमा रहेको छ भने तपाईँहरूले टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी जाँदैछौँ कता मम्मी?
के अरे के भन्छ भाइरल पौडी खेल्ने ठाउँ। पख पख पख।
ल है त,
ओ त्यो हाम्रो घरको अगाडिहरू नि बाटो चिने छैन र सबै जाम्दै पखाइ
यति अब सबैजनासँग जाने पर्ने भयो। भाइरल पौडी खेल्ने ठाउँ यो चाहिँ बेगनासतालबाट अलि उतै पुग्नुपर्ने हुन्छ।
पनि के हो? रूपताल भन्छ उता हो, उतै हो नि।
रूपतालमै भन्दा नि उतै हो। लौ अब हामी चाहिँ चारजना चाहिँ जम्मा भइसक्यौँ।
तालबेसी। भइसक्यो।
यो मम्मीले हिजो जाऊँ भन्थ्यो, मैले हिजो प्लान क्यान्सल गरेर आज शनिबार पऱ्यो, तर झन् आज मान्छे धेरै हुन्छ क्या हो। अनि यहाँ हाम्रो टोलको आन्टीहरू पनि जान लागेको रहेछ, अनि त्यो आन्टीहरूलाई पनि कुर्दैछौँ हामी। अब हामी के के गर्छौँ, भ्लग छोटो मिठो जस्तो जे भए पनि हेरिदिनु होला है त।
खै मलाई खिचेको
ल यहाँ ल नाच्नु त ल। पैना हातैमा जुनी जाला हजुरको साथैमा। ल यो बुढीमाहरू यहाँ तरुनीहरूभन्दा बढी बढी छ। के भन्ने, अब हिजै जाऊँ भने त्यो हैरान गर्थेँ म चाहिँ। प्लान क्यान्सल गरेर आज शनिबार सारेको,
तिनीहरूको ग्रुप त त्यहाँ यस्तै बसेर पेट्रोल हाल्दैछ।
त नि साथी कुरे कुरे एकजना
शनिबार तै पनि के गर्ने अब।
हाम्रो त पेट्रोल यसरी हाल्यो, पेट्रोल हाल्ने जग्गा झन् त्यहाँ छ भनेर त्यही साइडमा हालौँ ल भनेर आएको। पेट्रोल सेट्रोल भत्काइसकेर चाहिँ यतिमा मात्रै राखेको रहेछ, तलै आइपुगेको म फेरि फर्काएर हालेको नि त।
ए अमरसिंहमा हाल्यो
अमरसिंहमा होइन, यता
त्यही विजयपुर जान्छ
बिजपुरमा?
अमरसिंह ए के अरे चाउथे चोकमा क्या।
ए तपाईँहरू यता यता साट्टै आइसकेर फेरि फर्केर गएर हालेको भन्नु चाहिँ। बुझ्यो बुझ्यो। ल है त अब एकछिनमा भेट्छु है त। ल साथीहरू, अब हामी चाहिँ यहाँ तालचोकमा हो, अब एकछिनमा भेट्छु। ल हामी चाहिँ लाग्दैछौँ है त साथीहरू। मम्मीले चाहिँ भिडियो खिचिदिनु भएको छ, म चाहिँ यहाँ चलाइरहेको छु। आवाज सुने नि नसुने नि हाम्रो ल है त यात्रा जारी नै छ। हामी चाहिँ सिसुवा चोकबाट भित्र छिर्यौँ।
उता उता सिसोबाट उता सिधै उता जाँदैछौँ।
सरर
अब एकछिनपछि हामी रूपतालको बाटो हुँदै गइरहेका।
आवाज आवाज सुन्दैन कि?
सुन्दैन आवाज त है। यो बाटो यस्तो राम्रो बनाएको कि पछि हाले नि हुन्छ कि आवाज त।
भोकी फुल सिउरिदेऊ सिरैमा, सिउरी अझ च्याप्प चलाउँदैछ सिरैमा, सिरैमा देऊ बैना हातैमा, जुनी जला हजुरको साथैमा, देऊ बैना हातैमा साथैमा।
अनि
ल साथीहरू, अहिले चाहिँ हामी उता बेगनासतालको बाटो जाने भनेको त्यो बाटो नगइकन फेरि हामी यता आयौँ।
तालबेसी
यो चाहिँ अहिले यता रूपाकोट रिसोर्ट जाने बाटो, यहाँबाट 5 किलोमिटर रहेछ। अनि यता चाहिँ अब हामी जाँदैछौँ खोलाको छेउ।
खोलाको, यो खोलाको छेउ हो के?
यो अहिले यो चाहिँ खोलाको छेउ हो।
अब रूपतालतिर
अब रूपतालतिर जाँदैछौँ। अनि यता ल आन्टीहरू, अब चाहिँ हामी सरर लाग्दैछौँ। अनि मम्मीलाई चाहिँ अब भिडियो खिच्न दिन्छु म, अब तालहरू पनि खिच्नु भनेर। अब उताबाट आएको भए चाहिँ अलिक भिड भिड नै हुन्थ्यो, यो बाटो चाहिँ अलिक खाली खाली नै रहेछ।
भिड भन्दा नि कस्तो बाटो बनाउँदैछ झ्याउ के।
के है। ल अब चाहिँ अब लाग्छ। अब हात मोबाइल तपाईँको हातमा, अलि राम्रो खिच्नु है सिनहरू टक्क लगाएर। रूपताल बेगनासताल रूपै राम्रो रूपतालको माथि चोक गाउँ, ए रूपै राम्रो रूपतालको माथि चोक गाउँ। रूपतालको लाउन माया लायो, रूपतालको काखमै बसी लाउन माया लायो, है त साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यो भाइरल ठाउँमा।
हामी आइपुग्यो।
यो चाहिँ हाम्रो पहिला यो सामान त है भिडियो बनाउँदा पहिला हाम्रो यो के भन्छ अरे त्यहाँ यहाँपट्टि के अरे शिवजीको के हो ठुटो निस्केको थियो नि, हो त्यहाँबाट अलिकति यता हो।
शिवजीको।
अनि यो मौसे दाईको घर चाहिँ त्यहाँ हो क्या,
पौडी नि खेल्ने हो कि?
खेल्ने हो नि लल।
ल ल, त्यसो भए त हामीले लुगा निकाल्न पर्यो नि त।
अनि अब हामी चाहिँ विशेष गरी त यहाँ टिकटक सिकटक बनाएर आउने भनेको, तर अलिक टिकटक बनाउने माहौल देखेन, यति धेरै मान्छे छ, के साह्रो भाइरल भइगएको हो।
अनि स्पिकर नि झिक्नु
यहाँ पहिला केही पनि थिएन कि, हामी त्यो रूपा के अरे छुट्नलाई पो गर्ने सुटिङ गर्न आउने बेलामा यहाँ केही पनि थिएन, अहिले यस्तो बजार बनेको छ यो ठाउँ। ल अब हामी चाहिँ
दुनियाँ आउने ठाउँ त यहाँ पो रहेछ, दुनियाँ आउने ठाउँ त यहाँ पो रहेछ।
दुनियाँ आउने ठाउँ अहिले एकछिन भाइरल भए मात्रै हो, फेरि कुन दिन चाहिँ च्याप्पै हुन्छ फेरि। ल हामी चाहिँ यहाँ यस्तोहरू पनि ल्याएछौँ,
सामान
चस्मा नि लगाऊँ क्या है।
मगाउनु।
अब जाऊँ ल।
ल ठुलो मम्मी त जुस खान पस्नु भयो जस्तो।
ल है साथीहरू, हामी चाहिँ यहाँ अब यहाँ यस्तो गर्मीको बेलामा ट्याक्क लगाएर यो उखुको जुस खान्छौँ।
ओर्न पर्छ के? छाता ल्याएन?
ल अनि त्यसपछि लाग्दैछौँ हेरी यहाँ यसरी किरा जस्तो हेर्छ मान्छेहरू, ए भगवान्।
ल्याएन त यो ठुलो गरिदिनु न त्यो भन्दा
ल है ल है त अब यहाँ मलाई अलिकति बिरेनुन टक्क लाएर खानु पऱ्यो नि त साथीहरू, हेल्दी हेल्दी कुरा। यहाँ मलाई थोरै मात्रै भयो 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 भयो।
अलि
ल है त साथीहरू, यसरी खानुपर्छ, घोल्नै पाएन नि त, मिठो छ है, आनन्द भएको।
ल भयो आनन्द आनन्द।
अँ भयो।
मिठो भएको है,
बच्चा च्यापेर नि आउने हामी त के हो र?
के हो के हो हामी त। ल है त यसरी ल खाऊ त यसो, यस्तो आनन्द भयो।
ओहो कति आनन्द भयो,
50 रुपियाँ
आहा
आनन्द आनन्द।
मागेर ल्याउनु पर्यो। हेर यहाँ 50 रुपियाँ ल्यायो त नि।
फेरि खाने
अझै फेरि जित्यो।
यहीँ हाले नि भयो है, यहीँ खनाइ अर्को चोखोले खनाइदिन्छ नि।
50 रुपियाँको गर्नु भन्नु न। ल मिठो रहेछ कि फेरि थपिएमै हामीले त। ल उखुको जुस चाहिँ एकदमै राम्रो हुन्छ है।
जुस
आमा भुजुङ आहा हो, भुजुङको आमा कस्तो आनन्द हो।
चिनी हालेको नि यस्तै हो।
उखु पेलेर केही नहालिकन
कहाँको चिनी हाल्ने हो। ल है साथीहरू, हामी चाहिँ लाग्दैछौँ। सप्तरङ्गी छहरा रहेछ नि त नाम त, तालबेसी सप्तरङ्गी त होला नि,
अहिले राखिदिएको हो यो।
अहिले राखिदिएको हो त नि राख्न त। ल है त, ए पहिला त हामी आउने बेलामा के त्यो छुट्नलाई पो भन्ने बेलामा त यो त केही पनि थिएन कि यहाँ, अनि यहाँ माछा मारेको जस्तो। ल हेर्नु साथीहरू, यसरी है मान्छेहरू चाहिँ।
त मान्छे है
ल हेर्नु यहाँ मान्छेको कमिला कमिला मान्छेको ताती हेर्नु ल साथीहरू, के साह्रो मान्छे त नि यहाँ। ए यहाँ लिएर आउनु पऱ्यो सृष्टिहरूलाई त, यहाँ पो मजा आउने रहेछ त। ल है यस्तो मान्छेहरू धेरै छ। अनि अब हामी चाहिँ यहाँ कपडा लिएर आएको छौँ, लुङ्गी लिएर आएको थियो कि। ल हेर्नु, ल हेर्नु, यस्तो छ हेर्नु ल साथीहरू, जाम जाम खेल्ने हो, खेल्ने हो क्या यार नआयो कि हो त नि, नखेल्ने भयो।
यस्तो डाँडामा आइपुग्यो, त्यो त हिँडेको ल
उता जाने, उता जाने हो क्या खेल्न।
माथि।
ल हामी चाहिँ यहाँ जाने भयौँ, यहाँ रेसो रेसो भइसक्यो। म चाहिँ यहाँ टी सर्ट र लुङ्गी लाएको छु।
सँगै खोल्यो,
अब चाहिँ यहाँ जान्छ, मम्मीले भिडियो खिचिदिन्छ कि अलिअलि भनेर, पौडी खेल्न जान्दैन त नि।
खोल्यो।
ल साथीहरू, हामी चाहिँ एकछिन त्यहाँ अलिअलि पौडी खेले जस्तो गऱ्यौँ। अनि त्यसपछि मम्मीले अलिक माथि आउनु भनेर यहाँ मौसी दाईको घर चाहिँ यहाँ है, ए यहाँ यो निलो टिन भएको, ऊ त्यो निलो टिन भएको यता यता ऊ त्यहाँ, अँ होइन उतापट्टिको के, अनि उतापट्टिको के त्यो टिनको त।
कुन निलो कुन? ओ उताको हरियो ट्याङ्क भएको कताको हरियो ट्याङ्क छ त त्यहाँ।
अनि अब चाहिँ हामी यहाँ छौँ, त्यो मम्मी त
जा ऊ ध्यान नटेकै चिप्लो हुन्छ पछारेर फेरि।
ल है त साथीहरू फेरि जान्छौँ अब।
ओ केटी ऊ ध्यान नटेक, त्यहाँ त पुरै ल्याउँछ। कहिले मान्छे नहिँडेको ठाउँ हो यो।
ल यस्तो राम्रो भ्यू देखेको हेर्नु त साथीहरू, भ्यू चाहिँ बबाल देखेको छ है त। ल हामी चाहिँ यहाँ दुईवटा टिकटक चाहिँ बनाइसक्यो।
कुन गीत हो?
कुन गीत हो मम्मी बजाउनु त ल? अब ल यता बजाउनु न, के गीत हो त नि?
यो बिर्सेन के फेरि होइन, त्यतिकै नाचौँ न। यहाँ उस गर्नु पऱ्यो ल।
अनि गीत चाहिँ के हो के?
यो के भने मैले यो पानीमा छाया भन्ने गीत के है,
यो त आइज न, उता गएको त्यहाँ।
है
छाया तिम्रो जस्तो।
ल
One go. ल है त यहाँ, अलि यता। ल है त, यहाँ टिकटक बनाउन सफल भयो। तिनवटा टिकटक भयो मम्मीको त। हामी त हेरेको हेरेको हेरेको। हामी स्विमिङ गर्ने भनेको हेरेको हेरेको।
यता नजा, उता नजा। ओइ ओइ, उता नजा।
1 2 3।
ल उठेर आइज। ओइ केटी।
तेरो खस्ला है केटी।
आहा, यसरी हेर्नु, यस्तो राम्रो देखेको। ल हेर त।
कति राम्रो देखेको।
आमा
के भएको यो लाठी जस्तो के भएको त्यहीँ?
ल साथीहरू, यहाँ पनि हामी चाहिँ एकछिन जानी नजानी यसो आल भैँसीको आल छ्याप्ला छ्याप्ला गरेर चाहिँ हामी पनि यहाँ गऱ्यौँ। ए यहाँ छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। एउटा टिकटक बनाउने भनेको अब उतै गएर बनाउनु पर्ला। यहाँ चाहिँ अब अलिक साह्रै घाम चर्क्यो कि, अनि मान्छे नि साह्रै कालो भइसक्यो। अब चाहिँ हामी उतातिर जान्छौँ। भ्लग चाहिँ छोटो हुन्छ होला भाइ। ल है त मम्मीहरू यहाँ चाहिँ लास्टै पोल्यो।
घामले पोलो।
अब चाहिँ हामी
मार्थ्यो मारेको छैन।
अब खाजा खानतिर लाग्छौँ होला न। खाजा त खानै पर्यो होइन कि कसो हो गाउँले?
ए नखाइ नै हुन्छ, खाजा त किन खाइराख्नु पर्यो र।
मुखमा मात्रै हाल्ने हो, पेटमा मात्रै जाने भन्नु न।
ल जा है।
ल अब हामी चाहिँ लाग्यौँ साथीहरू यहीँ रोटा।
बोटा
अब चाहिँ
छाता चाहिँ राख्ने होइन?
कहाँ गएर खाजा खान्छौँ थाहा छैन। कति बज्यो अहिले?
चार भन्दा
4 बज्नु आयो है। तर अनि हिजो आएको भए त कहाँ भ्याउँथ्यो त नि हामीले।
उस पनि
मैले त्यही त भन्दै
सल
त्यही भएर
राखेको, आफै जाने बित्तिकै फर्क्यौँ भन्ने जसरी बोल्नु।
निकाल्नु।
अनि त्यही हेर्नु भोलि जाऊँ भनेको नि त मैले। ए भोलि भनेको के हो के हो अरे, भोलि होइन आइ त हाल्यो नि, आज हो भोलि भनेको।
खासमा भन्यो भने त बहिनीले यो स्कुटी ल भए त झ्याउ हुन्थ्यो नि त, त्यो सुबिनको भएर।
ल है त साथीहरू, ल हेर्नु अब यहाँबाट हेर्दैछौँ है। ल है साथीहरू, यो यतापट्टिको चाहिँ यो बेगनास ताल है। हामी चाहिँ अघि रूपाताल हुँदै गएको थियौँ भने अहिले चाहिँ हामी फर्किँदा यता बेगनास ताल हुँदै फर्केको छौँ। एकदमै राम्रो, हेर्नु न बादल यस्तो दामी देखेछ। मैले चाहिँ यो बादलमा चाहिँ प्रायः के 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 चिन्ह देखिरहेको हुन्छु के। अनि ओहो यो चिन्ह त मैले त कुकुरकै यस्तो खुट्टा माथि गरेको जस्तो चिन्ह देखिरहेको छु कि यो वाला। तपाईँलाई के कस्तो लागेछ यो वाला चिन्ह? यो म त त्यस्तै त्यस्तै कल्पना गर्दै बस्छु कि आकाशमा चाहिँ। त्यही हो। अनि गाडी चाहिँ यसरी बिचमा रोक्न पाउन्न है साथीहरू, चाहिँ कुनामा राख्नुपर्ने हुन्छ। अब चाहिँ ल, अब म चाहिँ यहाँ छु। मैले गलत ठाउँमा रोकेको होइन कि उहाँले गलत ठाउँमा रोकेको यो चाहिँ। त्यही हो। अब चाहिँ एकछिन यहाँ यसो हेर्छु, एकदमै घाम चर्केको कि फेरि हेरौँ भने पनि घाम त साह्रै टिलिल्लै आज त घाम खोइ घाम छोप्ला जस्तो केही पनि छैन। म त उ त्यहाँ जान्छु है। यहाँ डाँडामा आएर खोइ कुन टिकटक बनाएर रे? ओ देखेन यहाँ रेसुरा।
जय पेन्सन पट्टा।
जय पेन्सनपट्ट रेसुरा मैले पनि यहाँ टिकटक बनाएँ। यस्तो घामले छ्या, घाम पानी भएर लास्टो गर्व भयो। दामी देखेछ। ल फोटो खिचिदिउँ एउटा। ल है। ल साथीहरू, यहाँ मेरो मोबाइलमा चार्ज पनि छैन। अब म कहाँ गएर चार्ज गरेर अनि बल्ल भ्लगिङ गर्छु अनि खाजासाजा पनि खाएको भिडियो खिच्छु।
हामी चाहिँ यहाँ तालचोकमै खाजा खानको लागि आएको। हेर्नु यस्तो कालो देखेको छ, ए मलाई त चिनेछ, लास्ट कालो देखेको छु त।
ल है त बटर नान आयो अनि तरकारी। अब यो खाएर हामी घरतिर लाग्नुपर्छ। मेरो मोबाइल स्विच अफ हुन लाग्यो, त्यही भएर अब खाएको चाहिँ खिच्दिनँ। अब यो खाजा खान्छौँ हामी अनि त्यसपछि घर गएर म भ्लगिङ गर्छु। ल ल साथीहरू, तपाईँहरूले पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुभयो होला। आजको दिन चाहिँ यस्तै रमाइलोमै बित्यो। अनि हामी मम्मीहरूले चाहिँ हिजो जाऊँ भनेको थियो, म चाहिँ बिजी भएको कारणले आज गएर आएँ। अनि बिच बाटोमा आएर चाहिँ हामी खाजा खाएको थियो। अनि ब्याट्री चार्ज पनि थिएन कि, अनि घर आएर अहिले एकछिन चार्ज गरेर बल्ल यो भ्लग इन्ड गर्दैछु। तपाईँहरूले के कस्तो लाग्यो अनि फेरि यस्तै यस्तै खालको भिडियो कस्तो कस्तो खालको भिडियो तपाईँहरूले हेर्न मन छ त्यो पनि कमेन्ट पनि गर्नुहोला। अब फेरि एक दुई दिनपछि फेरि तपाईँहरूसँग भेट्ने नै छु। अब अहिलेलाई चाहिँ यति नै, बाई बाई।